हेलो गाइज, नमस्ते, स्वागत छ सबैजनालाई फेरि अर्को नयाँ ब्लगमा। मैले चाहिँ आज रेन्टलमा गाडी लिएको छु है। अनि बुढीलाई चाहिँ अब तोयामाको आर्ट म्युजियम ग्लासमा लैजाउँ भनेर मैले सोचेको छु होइन। त्यस्तै 5-10 मिनट जति पर्छ होइन गाडी लिन आउनलाई। अनि म चाहिँ गाडी भएको ठाउँमा आइपुगिसकेको छ होइन। अब हेरौँ, म गाडी लिएर जान्छु घरमा। अब बुढीलाई सकेसम्म चाँडो रेडी भएर बस भनेर भनेको। त्यस्तै त नि अब छोरी मान्छेहरू अब अलिकति भए पनि ढिला भइहाल्छ होइन। त्यही भएर म चाहिँ अब अलिक चाँडै गाडी लिन आएको। अब म चाहिँ गाडी लिएर जान्छु, हेरौँ। यो माथिपट्टि जस्तो छ है, कहाँ रहेछ पार्किङ? 3 तला माथि रहेछ है। भनेपछि यतातिर कतै हुनुपर्छ गाडी। ऊ उता छ जस्तो लाग्यो। गाडी त टन्नै रहेछ नि पार्किङ त। आमामामा कति धेरै गाडी यार, लास्टै धेरै रहेछ नि। यता रहेछ गाइज गाडी चाहिँ है, यही गाडी जस्तो लाग्यो गाइज है। अब म चाहिँ गाडी लिएर जान्छु होइन। बुढी अब लगभग रेडी भइसक्यो होला।
आज चाहिँ बुढाको दोस्रो चोटिको ड्राइभ हो हैन। पहिलोचोटि अस्ति चलाउनु भयो, यो चाहिँ दोस्रो चोटिको। पहिलोचोटिमा साथीहरू जानुभएको थियो, यसपालि चाहिँ दुईजना मात्रै जान थालेको। अरू साथीहरूलाई भन्छु भनेको, तर उनीहरू फेरि खै काममा छ नि त, अनि जानलाई टाइम मिल्दैन होला भनेर दुईजना मात्रै जान थालेको यसपालि चाहिँ। अनि पानी पनि थियो नि त, अनि त्यस्तो प्लान पनि थिएन। अनि एक्कासी साथीहरूलाई भन्दाखेरि फेरि उनीहरूलाई पनि रेडी हुनलाई गाह्रो हुन्छ भनेर अनि दुईजना मात्रै रेडी भएर जान थालेको। तोयामाको ग्लासै ग्लासले बनाएको बिल्डिङ रहेछ, अनि त्यहाँ ग्लास आर्ट म्युजियम के जान थालेको। के कस्तो हुन्छ गाइज, म तपाईँहरूलाई देखाउँछु त्यहाँको भ्यू, हेर्नु होला, इन्जोय गर्नु होला। यता तोयामातिर आउनुभयो भने त्यस्तो ठाउँहरू चाहिँ हामीले जुन भ्लगमा भिडियोमा देखाएको हुन्छ नि, त्यो ठाउँहरू चाहिँ अवश्य घुमेर जानु होला तपाईँहरू भन्न चाहन्छु। यहाँको मौसम चाहिँ यस्तो छ है, बिहानभरि पानी, हिजो दिनभरि पानी। अब शनिबार आइतबार छुट्टी राखेको काम होइन, घुम्न जानु पर्ला भनेर बुढाले शनिबार आइतबार चाहिँ कहीँ पनि काम राख्ने होइन बुढी भनेर त्यत्रो कराएर मलाई छुट्टी राख्न लगाएर छुट्टी राखेको घुम्न जानु पर्ला भनेर। यो तोयामाको मौसम फेरि यस्तो नराम्रो छ गाइस है, जतिखेर पनि पानी पर्ने क्या, कतै निस्किनु पाउँदैन। कहिले काहीँ झुक्किएर एकचोटि दुईचोटि जस्तो पानी पर्दैन होइन, घाम लाग्छ, फेरि पानी परिहाल्छ। मौसम अलिक नराम्रो छ कि यहाँको, तर ठाउँहरू चाहिँ एकदमै राम्रो छ, एकदमै शान्त, एकदमै त्यो एकदम हरियाली ठाउँहरू है। ए खोला आइपुग्यो गाइस, त्यो खोलामा चाहिँ हामी पौडी खेल्न आउँछौँ। अब यहाँ अहिले चाहिँ अलिकति भएको छैन, एक महिना जति पछि चाहिँ हामी यहाँ खोलामा पौडी खेल्न आउँछौँ। ओके गाइस, हेर्दै गर्नु होला। अहिले हामी ग्लास आर्ट पुगेर तपाईँहरूलाई भिडियो गर्छौँ, देखाउँछौँ, इन्जोय गर्नु होला गाइस।
बल्ल बल्ल आइपुग्यो है, हामी आइपुग्यो। अब म्युजियमभित्र जान्छौँ।
50 मिनट कि कतिमा आइपुग्नु पर्ने, 2 घन्टा
अब 2 घन्टा चाहिँ लागेको छैन हो, 1 घन्टा लाग्यो।
1.5 घन्टा। बल्ल बल्ल आइपुग्यो। म्यापले बाटो कता कता देखाएर पार्किङ नै नदेखेर उता गएर फेरि फर्केर आयो है। ग्लास आर्ट म्युजियम चाहिँ आइपुग्यो बल्ल बल्ल। अब हामी भित्र जाँदैछौँ, टिकट काट्नुपर्छ होला। गुगलमा त अब एकजनाको 200 तिर्नुपर्छ भनेर देखाइरहेको थियो।
त्यो खतरा प्लेन उयो ट्रेन।
वा कति राम्रो हौ, सही हो सही हो। बिच बाटोतिर हिँड्ने ट्रेनहरू यस्तो राम्रो छ नि, यहाँतिरको कस्तो मनपर्छ मलाई त। बलुबहादुर म्याचिङ म्याचिङ लुगा लगाएर आएको है, माथि पनि माथि व्हाइट व्हाइट, तल ब्ल्याक ब्ल्याक।
ए
अब कहाँबाट चिर्ने हो, चिर्ने बाटो चाहिँ थाहा छैन है गाइस हामीलाई। ओइ
ए अगाडिबाट होला अलिकति। ल आइपुग्यो हामी है। अब यही हो, हेर्दै जाउँ। अब
टिकट चाहिँ कहाँ लिनुपर्छ भन्ने कुरै थाहा छैन।
बुढी पनि फर्स्ट टाइम हो, म पनि फर्स्ट टाइम हो, हेर्दैछ है। ल सुरुमा यस्तो रहेछ हो, यो के हो यस्तो?
टिकट अहिले लिउँला नि, पखाइन यो पहिला फ्रीमा पाएको चिज यसो हेरौँ। यस्तो रहेछ यार, खतरा देख्छु त, हेर त माथि त
अरे कति बबाल, कस्तो राम्रो यार।
राम्रो देखाएको छ हौ माथि त। यस्तो रहेछ आमामामा, आज हेर्न पाउने भयो मेरो बलुनीले।
वाह।
केही छैन, जाउँ न टिकट काटौँ। 200 रुपियाँ फुतारी
टिकट पनि काट्यो।
टिकट पनि लियो मेरो बलुनीले। त्यो सबैजनालाई त काट्नु पर्ने रहेछ क्या यार, हामीले काट्नु पर्दैन। तर कस्तो खतरा देख्दो रहेछ हौ माथि, हेर त। ओइ my God, बवाल छ है, बवाल छ गाइस यो ठाउँ चाहिँ। ल मलाई चाहिँ मन पऱ्यो है। इन्ट्री पोइन्ट नै खतरा रहेछ यहाँ होइन। ग्लास ग्लास ग्लास, मान्छे पनि ग्लासबाट बनाएको छ कि। यताबाट आउने हेरौँ।
छैन अब धेरै।
हाँ न हो छ कि?
4 नम्बर र 6 नम्बर जान पाउँछ कि हामी।
अँ मेन मलाई त्यो 6 नम्बरको हेर्नु परेको क्या।
वाह,
ल हेर ग्लास
कति राम्रो, 3000।
किन्न नि पाउँछ कि क्या हो?
चलाउन चाहिँ पाउँछ मलाई नि। वाह, कति राम्रो। कुटलाई मान्छे 3000 यतिको।
मन पर्यो, मन पर्यो भए त किनिदिनु पर्ला जस्तो हो।
6000 यतिको 6000 चाहिँ म तिर्दैन गाई। यो 100 रुपियाँ पसलमा आउँछ है। यो सिसा, ग्लासको सिसा 100 रुपियाँ पसलमा आउँछ, तर यो एउटालाई के 4950। ओ my
खतरा रहेछ नि त त्यसो भए त, केही छैन।
यो पनि खतरा रहेछ, 6000 भयो यार एउटालाई। आमामामा, त्यस्तो धेरै डेन्जर त देखिनँ, पैसा क्या डेन्जर देखिनँ।
जाउँ न, भर्खर त यता हेर्दैछ अब अन्त अन्त पनि हेर्नु जाउँ न।
कस्तो राम्रो
डायमन्ड रहेछ तिमीलाई, के हो यो?
यो केलाई त यो यार बाल छ के। तर यार यतिलाई 7000 छ।
मन पर्यो?
राम्रो हो, राम्रो चाहिँ राम्रो छ होइन,
मन पर्यो भए त बोकेर हिँडिदिउँ न त, के भयो त?
हुँदैन यो त मैले घरमै बनाउँछु 100 रुपियाँको सिसाले।
ट्याट 100 रुपियाँको सिसाले र यहाँको भएको सिसा धेरै फरक छ नि। ल जाउँ अन्त अन्त अरू अरू पनि हेर्न जाउँ न।
आए अँ,
के देख्यो फेरि मेरो बलिन?
यो चाहिँ मिल्छ मिल्दैन।
त्यो हातले चाहिँ नछुनु, तिमी त उचाल्दै हिँड्दै हेर्छ कता अलिक फुट्छ क्या त्यो, नछो क्या, यसो टाढाबाट हेर।
यो हेर्नु न, यो कस्तो राम्रो, यो हेर्नु त 22,000को। अलि माथिको देखाउनु, 22,000 गाइस यसलाई है। ए यत्रो यत्रो उहरूलाई यत्रो यत्रो फुल राख्ने के भन्छ हो यसलाई, म त जान्दिनँ यार।
खै
अनि उयो हेर्नु न बलि, ए हेर्नु न बलि, यो फोटोहरू राख्ने त होला नि यो। अनि 5000 के बल्यो हेर्नु न, कति राम्रो राम्रो
राम्रै छ।
पानी भरेको जस्तो हेर्नु न सिसा, कस्तो बबाल रहेछ नि।
अँ है राम्रै छ हौ, च्वाक परेको छ। यहाँ भएकोहरू मध्येमा सबसे च्वाक तिमी नै होला जस्तो लागिरह मलाई। हो क्या?
खतरा बोल्छ है मेरो बोली खै चपस्टिकहरू पनि रहेछ होइन।
खटाइन हौ, साँच्चै बोल्यो।
1300 रहेछ यतिलाई, 1200 1300, लास्टै महँगो कि।
ओ my God, छान नि त एउटा छान।
कानमा लाउने चाहिँ हेरौँ कि कानमा लाउने चाहिँ हेरौँ कि
एउटा छान नि त, मन पर्यो भए, मन पर्यो भए एउटा छान्नु। कस्तो लाग्यो तिमीलाई रिङ?
दामी दामी, तर पैसा लास्टै महँगो यार। हेर्नु त यसले कस्तो देख्छ
एकदम बबाल देख्छ,
होला भगवान् कता बोल्यो।
राम्रो देखिरहेछ क्या। राम्रो मान्छेलाई राम्रो नभने कसले हुन्छ? ल यार, यो त फुल त यो कपडामै फुलिरहेको रहेछ नि त, हेर त माथि पर्दामा। यो के हो माथि पर्दा हेर न। अब अर्कै तलमा जाउँ न, जाउँ त माथि जाउँ।
हामी कहाँ आयो? हामी यो फोटो यो भएको यहाँ आएको है गाइस।
के हो यो बिल्डिङको नाम?
त यामा ग्लास आर्ट म्युजियम माथि देखाउनु न।
लो यस्तो देखिन्छ है माथि त, मेरो बलुनी जस्तै देखिँदो रहेछ हौ, खतरा देख्दो रहेछ है माथि त।
ओहे
ल है यस्तो देखिँदो रहेछ है माथि गाइजहरू। ओ यस्तो पनि छ है गाइज यहाँ, यो चाहिँ 6 तलामा छ, मजाको छ यो चाहिँ। 4 तला भने यही होला ल। वाह, यो खतरा रहेछ त यार,
कति राम्रो तपाईँको खिचिदिनुपर्छ कि।
सब चिज राम्रो छ। हो, के चिज हो यिनीहरू? आमामामा,
वाह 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 यार, मान्छे ठोक्ले, मान्छे ठोक्ला होला।
ठोक्दैन
कति राम्रो सिसाबाटै बनाएको यस्तो राम्रो छ नि गाइस।
ए,
होला भन्ने ठानेको थियो कि, तर भित्र होइन रहेछ, मान्छे हेर्न आएको छ।
राम्रै छ त नि। त्यहाँ हेर्नु खतरा छ, राम्रो छैन त नि यो, बबाल छ,
फोटो खिच्न मिल्दैन। ओ my goodness, बुढा छोड न। यस्तो एक्सपेक्टेसन लिएर आएको थियो होइन, भित्र गएर मजाले भिडियो खिचेर ल्याउनु पर्ला भन्ने भएर त्यसो सोचेर आएको थियो, खुलित्तै भयो।
लित्तै भयो।
फोटो मात्रै खिच्न पाएँ, भिडियो त खिच्नै पाएन नि। फोटोमा राम्रै नदेख्ने कि फेरि भिडियोमा चाहिँ भिडियो चाहिँ बब्बाल आउँदैन नि, यस्तो राम्रो छ नि गाइस है। सिसै सिसाको त्यो बनाएको छ कि यस्तो राम्रो, त्यो के भन्छ त्यसलाई, भाँडाकुँडी जस्तो, भाँडाकुँडी होइन कि, यस्तो राम्रो छ कि है। अब के भन्छ त्यसलाई अब, तर देखाएन, के अरे हेर्न पाएन, भिडियो खिच्न पाएन गाइस, भिडियो खिच्न दिएन।
जाउँ यहाँबाट। भिडियो खिच्नु नखिच्नु के भयो त, झन् हामीलाई फोटो भयो नि खिच्न दियो भने, फोटो कुनै कुनै ठाउँमा त फोटो नि खिच्न दिँदैन थियो।
कहाँ फोटो पनि राम्रो आउनु पर्यो नि, त्यो सिसै सिसाको झलक्क बलेको हुन्छ, हामी फोटो खिच्दा कहाँ देख्दा मान्छे चाहिँ नदेख्ने, त्यहाँको सामान चाहिँ देख्छ, तर भिडियोमा देखाएको भए चाहिँ अति बवाल देख्थ्यो क्या यहाँ।
केही छैन, अब यति भयो नि हेर्नु पायो। के भन्दा नि मान्छेको त्यत्रो वर्षौँ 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 देखेको।
जबरजस्ती अलिकति खिच्छु भनेको बुढाले नखिच, त्यो पनि डिलिट गर्न दिन्छ, डिलिट गर्न लगायो भने अहिले भनेर, अनि तल गएर न हामीलाई चेक गर्छ कि के थाहा है, त्यो चाहिँ थाहा छैन, गएर हेरौँ अब।
यताबाट ल भन ल,
यो ठाउँमा चाहिँ गाइस झन् होइन यस्तो बवाल राम्रो थियो होला होइन, गएन।
अलि ठुलो ठुलो छ भन।
किन भन्दाखेरि अब नजाने के, किन भन्दाखेरि त्यत्रो पैसा तिर्यो, 1000 रुपियाँ तिर्यो होइन, भिडियो खिच्न नपाएपछि जानुको के अर्थ भयो है बेकारमा। आँखाले त एकछिन हेर्छ, त्यो अब हाम्रो दर्शकहरूलाई देखाउन पाएन नि त हामी कुन ठाउँमा कसरी कस्तो ठाउँमा चाहिँ हेर्न आएको, कस्तो भिडियो क्याप्चर गरेर लग्न पाएको भएको, यति रमाइलो, यस्तो इन्जोय, यस्तो राम्रो है, कति राम्रो लाग्थ्यो। त्यही भएर यो ठाउँमा नगएको, यसलाई एक्स्ट्रा पैसा तिर्नुपर्ने रहेछ गाइस, 1000 रुपियाँ समथिङ जाने रहेछ, त्यही भएर हामी यहाँ नजाने। धन्नमा हामीले है 1000 रुपियाँ टिकट नकाटेकै ठिक भयो है बलु।
ल हामीले चाहिँ होइन अब यो चाहिँ म्युजियम चाहिँ हेऱ्यौँ होइन, फर्क्यौँ।
मेन बाटोमै रहेछ नि फेरि है बलु।
त्यसपछि अब यसमा चाहिँ मलाई चाहिँ अलिकति के भन्न मन लागेको छ भने अब अरू म्युजियमहरूमा हो भने चाहिँ अब भिडियोहरू यता केही खिच्न दिँदैन थियो, तर यहाँ चाहिँ भिडियो चाहिँ अब खिच्न दिएन, तर फोटो चाहिँ खिच्न दिएको छ।
खै देखायो देखेन,
त्यो चाहिँ मलाई एकदम खुसी लागेको छ होइन। अब तपाईँहरू पनि यहाँ आएर इन्जोय गर्नु होला होइन, रमाउनु होइन, राम्रो छ, मलाई चाहिँ राम्रो लाग्यो।
मलाई त खुसी लाग्यो।
अब मेरो बुढीलाई चाहिँ
टिकट पनि त्यति धेरै महँगो छैन गाइस, जम्मा 200 मात्रै हो एकजना बराबर।
टिकट पनि त्यस्तो धेरै महँगो छैन, जम्मा 200 हो,
त्यो अर्कै एक्स्ट्रा एउटा हेर्नलाई चाहिँ त्यो चाहिँ लास्टै राम्रो होला सायद, त्यही भए हामीले पनि हेरेन, भिडियो खिच्न नदिएपछि के हेर्नु जस्तो लागेर। अनि त्यसको चाहिँ महँगो थियो है पैसा, 1000 है, 1200।
1200। ओतना 1200 थियो, बच्चालाई चाहिँ 1000 रुपियाँ थियो।
ए हो,
ठिकै छ, अब यति भए पनि हेरियो होइन, मन खुस दिल खुस। अब भिडियो खिच्न पाएको भए त अब झनै खुस हुन्थ्यो।
खुस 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 खुस।
ओके, अब चाहिँ हामी यो ठाउँबाट अर्को ठाउँमा जान्छौँ है त।